बराह क्षेत्रको पवित्र पावन धाम चतराधामबाट हामी आएका छौँ, यहाँहरूलाई थाहा छ। जगद्गुरु महाराजश्रीसँग यहाँहरू धेरै वर्ष अगाडिदेखि परिचित हुनुहुन्छ, चतराधामसँग परिचित हुनुहुन्छ। बराह क्षेत्रको बृहत परिक्रमा यहाँहरूले ब्रज 84 कोषको परिक्रमा, वृन्दावनको परिक्रमा, गोवर्धनको परिक्रमा भन्ने सुन्नुभएको होला। अनि ब्रज 84 कोष आदि परिक्रमामा यदा कदा समय मिल्दा जानुभएको पनि होला। त्यस्तै बृहत्तर बराह क्षेत्रको बृहद पदयात्रा जगद्गुरु महाराजश्रीकै संरक्षकत्वमा, महाराजश्रीकै सान्निध्यमा हरेक वर्ष हुने गर्दछ। यो वर्ष मङ्सिर महिनाको 12 गतेबाट 27 गतेसम्म बराह क्षेत्रको बृहद पदयात्रा रहेको छ। चतराधामबाट सप्तकौशिकीको पुल हुँदै पारी गएर कोसोप्पा कालिन्दी गङ्गाको तट हुँदै मैना मैनी पर्वत हुँदै मैना राजा मैना रानीको दरबार हुँदै त्रिवेणी धाम हुँदै मूलघाट हुँदै विश्रान्ति नगर हुँदै धनकुटा क्षेत्र निस्किएर नमस्ते झरना कार्की छाप हुँदै धरान पिण्डेश्वर दन्तकाली बुढासुब्बा हुँदै इटहरी विश्वरूपेश्वर महादेवको मन्दिरको दर्शन गर्दै राधा गोलोक बिहारी मन्दिर जगद्गुरु आश्रम हुँदै झुम्का रामधुनी हुँदै चक्रघट्टी देवीघाट शक्ररुद्र तीर्थ हुँदै चतराधाम पुग्ने 15 दिनको पदयात्रा मङ्सिरको 12 गतेबाट प्रारम्भ हुँदैछ। बराह क्षेत्र बराह भगवानको मन्दिरलाई बीचमा राखेर गरिने परिक्रमा हो यो। यो परिक्रमा कार्यमा यहाँहरू पनि बराह क्षेत्रको परिक्रमा गर्ने मन बनाउनु भएको भएमा मलाई सम्पर्क गर्नुहोला र चतराधाम आउनुहोला। सँगै 15 दिनको बराह क्षेत्रको पदयात्रा गरौँला। डाँडा पाखा कौशिकीको तट, ओल्लो पहाड पल्लो पहाड, हिम श्रृङ्खलाहरू अत्यन्त सुन्दर रमणीय क्षेत्रको अवलोकन गर्दै ती क्षेत्रहरूको महिमा स्वयं जगद्गुरु महाराजश्रीका मुखारविन्दबाट श्रवण गर्दै गर्दै हामी यात्रा गर्न पाउनेछौँ। यहाँहरू सबैलाई मैले यो बराह क्षेत्र पदयात्राको निमन्त्रणा गरेँ। समय मिलाएर सबै आउनुहोला बराह क्षेत्रको पदयात्राका लागि।